हामी घर देखाइरहेका छौँ। टिकाराम धिमाल जो भुइँकटर नामले परिचित थिए, 10 वर्षे बालक अत्यन्तै विपन्न परिवारमा रहेको त्यो परिवार जो एउटा तिरपालको छानामुनि बसेर कठिन जीवनयापन गरिरहेको थियो, त्यो परिवारलाई उद्धार गरी यो घरमा मङ्सिर 12 गते प्रवेश गराइँदैछ। यो घर निर्माण देश विदेशबाट सहयोग प्राप्त गरी 10 धुर जग्गा खरिद गरी यो नमुना घर निर्माण गरिएको छ। यो घर निर्माणमा भुइँकटरे घर निर्माण समिति निर्माण गरी पूर्ण वाइबाको संयोजकत्वमा यो घर निर्माण सम्पन्न भएको हो। यो घर निर्माणको सम्पूर्ण काम सम्पन्न भइसकेको छ र यो मङ्सिर 12 गते यो घर हस्तान्तरण गर्ने तयारी भइरहेको छ र यो घर तपाईँ देखिरहनु भएको छ। यो गाउँकै एउटा नमुना घर बनेको छ। 3 कोठाको यो पक्की संरचनामा तयार भएको घरको छाना जस्ता पाताले बनेको छ। तपाईँ अहिले यो भिडियोमा देखिरहनु भएको छ टिकाराम धिमाल जो भुइँकटर नामले परिचित थिए, उनको घर निर्माण कार्य सम्पन्न भएको छ र यो मङ्सिर 12 गते हस्तान्तरण हुँदैछ। यो घर तपाईँ देखिरहनु भएको छ। यो गाउँकै नमुना घरको रूपमा यसलाई हेरिएको छ। यो 3 कोठाको पक्की संरचना र जस्तापाता छानोले निर्माण गरिएको यो घर निर्माणमा झन्डै 13 लाख रुपियाँ खर्च भएको निर्माण समितिले जनाएको छ। यो गाउँकै नमुना घर हो। यहाँ वरिपरि तपाईँ देख्न सक्नुहुन्छ यो गाउँको अवस्था र यो घर एउटा नमुना घर बनेको छ झापाको दमक 3 मा। यो डिपुभन्दा केही भित्र भागमा पर्दछ।
अनि बोलौँ।
यो टिकाराम धिमाल जो भुइँकटर नामले पनि परिचित थिए, उनको यो विपन्न अवस्थामा रहेको परिवारलाई यो उद्धार गरी यो मङ्सिर 12 गते यो घर हस्तान्तरण गर्ने तयारी भइरहेको छ र यो तयारी र घर निर्माणसम्म आजसम्म आइपुग्दाको अवस्थाबारे आज हामी घर निर्माण समितिका संयोजक एवं आर्थिक समितिका पनि संयोजक पूर्ण वाइबासँग केही कुराकानी गर्न लागिरहेका छौँ। सर्वप्रथम पूर्ण सरलाई यो पूर्वी नेपालमा हार्दिक स्वागत गर्न चाहन्छौँ।
धन्यवाद सरोज भाइ।
यो अब तपाईँको घर निर्माण कार्य सम्पन्न भएको छ, कति खर्च लाग्यो यो घर निर्माणमा?
हजुर, यो हामीले टोटलै हिसाब गरेका छैनौँ। घर मात्रै त 7देखि 8मा बन्छ होला। अब भित्रका सामानहरू सबै किन्नुपर्ने हुँदाखेरि घर जग्गा गरेर 13-14मा तयार हुन्छ कि भन्ने हाम्रो एउटा अन्दाज छ।
अहिलेसम्म अब ट्रसको मिस्त्रीहरूको दिनु छ, ग्रिलको सिलिङको अहिले लाउँदैछन्, अब त्यो दिनु छ। गर्दाखेरि त्यस्तै हुन्छ होला।
यो गाउँकै एउटा नमुना घरको रूपमा यो सम्पन्न गर्नुभएको छ। यो निर्माण सम्पन्न गर्नका लागि चाहिँ के कस्तो अवरोधहरू केही आए कि आएन?
होइन, आएन, अवरोध केही पनि आएन। अब नमुना भन्दाखेरि पनि खासै त्यस्तो त लाग्दैन। जे होस् सानो एउटा चिटिक्क परेको घर बनाउने सोच थियो उहाँहरूको लागि, उहाँ सानो परिवारको लागि एउटा बनाइएको छ। अवरोध केही पनि आएन। यहाँ स्थानीय साथीहरूले धेरै सहयोग गरेका छन्, इभन बाहिरका साथीहरू, अब मिडियाकर्मी तपाईँहरू जस्तोले धेरै धेरै सहयोग गर्नुभएको छ, दाताहरूले पनि सहयोग गर्नुभएको छ। त्यही भएर अवरोधको त्यस्तो घर बनाउन निर्माणमा अवरोध भएको छैन।
यो अब तपाईँहरूले यो घर निर्माणका लागि तपाईँहरूलाई देश विदेशबाट सहयोग गर्नुभयो, कति जस्तो तपाईँहरूले सहयोग सङ्कलन गर्नुभयो यो घर निर्माणका लागि?
हामीले अस्ति ब्याङ्क स्टेटमेन्ट हेर्दाखेरि 17.5 लाख ओभर छ। अब एकचोटि हाम्रो त्यो फेसबुकमा अपडेट अनि ब्याङ्कको अपडेट अनि हामीसँग रिसिभ गरेका बिलहरूको अपडेट गर्दाखेरि 17.5 लाख कट्या छ।
यो टिकाराम धिमाल जो भुइँकटर नामले परिचित हुनुहुन्छ, यो घर चाहिँ कसरी निर्माण गर्ने तपाईँहरूलाई सोच आयो?
होइन, यो कुरो चाहिँ के भयो भने आखिरी अशोक भाइसँगै जोडिनु जानुपर्छ। अशोकको भाइको घर निर्माण गर्दा गर्दै पनि त्यहाँका स्थानीय साथीहरूले, स्थानीय व्यक्तिहरूले पूर्ण दाइ यहाँ पनि यस्तो गरिब छ, उसैको साथी हो भनेर भनिरहँदाखेरि अशोक दर्जीको घरको अन्तिम चरणमा पुगेपछि हामीहरूले मिडिया लगेर गयौँ। त्योभन्दा अगाडि पनि मिडियामा देखायौँ र मिडियामा जब हामीले देखाएपछि दाताहरूले लु हामी सहयोग गर्छौँ, उसलाई पनि सहयोग गर्नु आवश्यकता रहेछ, अशोकको भन्दा पनि नाजुक रहेछ भने पश्चात हामीले ल है हजुरहरूले सहयोग गर्नुहुन्छ भने हामी पनि यहाँ बसेर हात दिन्छौँ, सहयोग गर्छौँ भनेर मैले नै उर्लाबारी फोकस टिभी मार्फतबाट बोलेको थिएँ। त्यसको लगत्तै युएसएबाट भोलिपल्ट पर्सिपल्टका दिन नैना प्रसाद आचार्यज्यूले 10,500 पठाइदिनु भयो। अनि त्यसको 2 दिन पछाडि फेरि उहाँको काकाले 8,700 कति पठाउनु भएको छ। त्यसै गरी काठमाडौँ निवासी मिना कार्कीज्यूले न्यु रोड उहाँ बस्नुहुँदो रहेछ, उहाँले 10,000 पठाउनु हुँदाखेरि त्यसरी क्रमशः बढ्दै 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 गएर हामीले अस्ति 13 असोज 13 गतेसम्म, 13 गतेका दिन 20 गतेसम्म मात्रै घर निर्माणको लागि आर्थिक सङ्कलन गरिन्छ, त्यस पछाडि बन्द भनेका थियौँ र हामीले 20 गते बन्द गरिसकेका छौँ यो घर निर्माणको लागि चाहिँ। त्यस पछाडि कोही चाहने दाताहरूले चाहिँ अब फर्निचरको लागि सहयोग गर्नुहुन्छ भने ठिकै छ भनेर हामीले त्यस पछाडि 10,000, 15,000, 17,000 चाहिँ विभिन्न दाताबाट, अहिले नाम मलाई याद भएन, फर्निचरको लागि सङ्कलन भएको छ।
यो अब तपाईँहरूले यसरी यो तपाईँले सुरुवाती चरणमा अशोक दर्जीको घर निर्माण सम्पन्न गरिरहँदाको अवस्थामा एउटा तिरपालको एउटा कठिन तरिकाले जीवनयापन गरिरहेको यो टिकाराम धिमालको परिवारलाई यसरी उद्धार गरिदिनु भयो र अहिले यो घरमा भित्र्याउने तयारी गरिरहनु भएको छ र यो मङ्सिर 12 गते तपाईँले यो घर हस्तान्तरण गर्दै हुनुहुन्छ, त्यसको तयारी चाहिँ के भइरहेको छ?
त्यसको तयारी त अब हाम्रो अब भित्रको सबै फिनिसिङ गरिसक्ने अनि फर्निचरहरू सबै ल्याउने सर्वसाधारण खालको र साधारण तरिकाले यही अगाडिकै ग्राउन्डमा एउटा स्टेज बनाउँछौँ। उहाँको अशोक के अरे सरी भुइँकटरको परिवारलाई परबाट एउटा सानो गाडीमा ल्याउने र यहाँ कार्यक्रम स्थानीयका कलाकार, स्थानीय जनता सबै मिलेर साधारण तरिकाले भित्राउने, यसो रमाइलो गर्ने, डान्सहरू गर्छन् अरे र सबै साथीहरूले सहयोग गरेपछि साधारण तरिकाले सार्ने।
यो अब तपाईँको जो यो टिकाराम धिमाल भाइ अशोक दर्जी जो अहिले बाल गायक भनेर चर्चित हुनुहुन्छ देशभरिमै, देश विदेशमा, उहाँको साथी भएकै कारण आज यो घर बनेको जस्तो पनि भयो।
हजुर,
किनभने त्यहाँनिर अहिले अशोक दर्जीकोमा तपाईँले घर निर्माण गर्नुभएको भए त्यो बारेमा जानकारी पनि हुँदैन थियो र अब यो घर निर्माण सम्पन्न भइसकेको छ र यो घर निर्माण सम्पन्नमा अशोक दर्जीलाई निमन्त्रण गर्नुहुन्छ कि गर्नुहुन्न?
होइन, हामीले अस्ति फोन मार्फत गरेका छौँ। फोन चाहिँ अब हाम्रो टङ्क भाइको फोन चाहिँ उहाँको भाइले उठाउनु भएको थियो र टङ्क भाइलाई यो खबर पठाइदिनु होला अथवा मलाई कल गर्न लगाइदिनु होला। टङ्क भाइ र अशोक भाइलाई चाहिँ 12 गते उद्घाटनको दिन यसो आइदिनु भयो, आएर शोभा बढाइदिनु होला भनेर मैले भाइ मार्फत चाहिँ खबर पठाइसकेको छु।
अब फेरि पनि एकचोटि ट्राई गर्छु। टङ्क भाइको फोन चाहिँ भाइले बोक्नु हुँदो रहेछ, त्यही भएको हुनाले फेरि पनि ट्राई गर्छु।
तपाईँले यो घर उद्घाटन कार्यक्रममा टङ्क बुढाथोकी र अशोक दर्जीलाई पनि निमन्त्रण गर्ने?
निमन्त्रण अब एक त यही मिडिया मार्फत पनि उहाँहरूलाई निमन्त्रण छ र दोस्रो उहाँको भाइ मार्फत पनि मैले गरिसकेको छु, किनकि उहाँको फोन चाहिँ भाइले रिसिभ गर्नुभएको थियो र फेरि पनि एकचोटि ट्राई गर्छु। 12 गते हाम्रो यहाँ 11 बजी भित्राउने योजना छ। त्यसो हुँदाखेरि उहाँहरू उपस्थित भइदिनु हुनलाई अब यही मिडिया मार्फत पनि उहाँहरूलाई अनुरोध गर्दछु, म फोन पनि गर्छु।
यो तपाईँको अब यसरी घर अशोक दर्जीको निर्माणपछि दोस्रो तपाईँको प्रोजेक्टका रूपमा यो एउटा टिकाराम धिमाल जो भुइँकटर नामले परिचित हुनुहुन्छ त्यो बालकको घर निर्माण सम्पन्न गर्नुभयो र आगामी दिनमा तपाईँको यो सामाजिक सेवाको अभियान कसरी अगाडि बढ्छ?
होइन, अब यो प्रोजेक्ट भन्दाखेरि हामी सबैले नै गरेको हो भन्नुपर्छ। मैले भन्नुपर्दा जे होस् अगाडि सरेको चाहिँ म हुँ। र यस पछाडि अब त्यहीँ हाम्रो स्थानीय उर्लाबारीमा 500 मिटर कालोपत्रको लागि मलाई नै अध्यक्ष बनाउनु भएको छ हाम्रो वार्ड अध्यक्षज्यूहरूले। र विभिन्न 6, 7, 5, 4 को वार्ड अध्यक्षज्यू लगायत मेयरज्यूले त्यहाँ एउटा उर्लाबारी चोकमा पूर्वदेखि पश्चिम एउटा सुविधा सम्पन्न शौचालय नै नभएको हुँदाखेरि पूर्णदाई तपाईँले गर्नुपर्छ भनेर उहाँहरूले एउटा समिति गठन गरिदिनु भएको छ। निर्माण समितिको अध्यक्ष पनि मलाई राखिदिनु भएको छ। यस पछाडि म त्यतातिर लाग्नेछु।
यो अब तपाईँको सामाजिक यात्रा निरन्तर रूपमा अघि बढिरहेको छ।
हजुर, मेरो विचार चाहिँ त्यही छ। अब कसैले जिम्मा दिनुभयो, सबैले जिम्मा दिनुभयो, विश्वास गर्नुभयो भने पक्कै पनि म अगाडि बढेर जानेछु।
तपाईँको त्यसो भए अबको जीवन सामाजिक सेवामा बित्नेछ।
त्यही भनेर विदेशबाट आएको फर्किएको हुँ। अब त्यही सानो ठुलो समाजसेवै गरौँ भन्ने आफ्नो इच्छा हो।
अब टिकाराम धिमाल अहिले बेथेल एजुकेसन एकाडेमी उर्लाबारी 7 मा पढिरहनु भएको छ र उहाँको भविष्य निर्माणको जिम्मा, जस अध्ययनको जिम्मा दीपक नेउपानेले लिनुभएको छ र अब यो परिवारको यसरी घर निर्माण गरेर तपाईँहरूले हस्तान्तरण गरिसकेपछि उहाँको परिवारलाई को जीविकोपार्जनको लागि केही सोच दिनुभएको छ कि छैन?
जीविका उपार्जनको लागि उहाँहरूले आफै गर्नुपर्छ, किनकि हामी पनि आफै गर्छौँ। म मेरो घरको काम भ्याएर यहाँ उहाँहरूको घरमा काम गर्न आउँछु। जति धनीले पनि गरिबले पनि आफ्नो आफ्नो तरिकाले काम गर्छन्, उहाँहरूले पनि काम गर्नुपर्छ। उहाँहरूको लागि यहीँ नजिकै यहीँ देखिराख्नु भएको छ, यो ग्राउन्डमै छ उहाँहरूको घर। सरलाई भनेका छौँ, त्यहाँको प्रिन्सिपल जीवन मगरज्यू हुनुहुन्छ, प्रोपाइटर पनि हो। उहाँहरूलाई हामी काम दिन्छौँ सहयोगीको रूपमा दुईजनालाई नै। इभन छोरीलाई टाइकोन्डो गोल्ड मेडलिस्ट हुनुहुँदो रहेछ, उहाँलाई पनि हाम्रो नानीहरूले 1-1.5 घन्टा सिकाइदिनु भयो भने उहाँलाई पनि पारिश्रमिक दिन्छौँ भनेर भन्नुभएको छ। र स्थानीय यहाँ साथीहरूले पनि कामको लागि चिन्ता छैन, आखिरी खेतीमा हामी छँदैछौँ, अरू खेतीको काम गर्नको लागि र स्कुलमा गर्ने हो भने यहीँ हामी लगाइदिन्छौँ भनेर भन्नुभएको छ। सरले पनि वचन दिइसक्नुभएको छ।
त्यसो भए उहाँको परिवारको जीविकोपार्जनको व्यवस्थापन पनि तपाईँहरूले गरिदिइसक्नु भएको छ।
होइन, व्यवस्थापन गरिदिइसक्नु भएको छ भन्न चाहिँ अलिकति मिल्दैन। जे होस् हामीले बाटो देखाएका छौँ, हामीले एउटा लाइन क्लियर गरिदिएका छौँ, उहाँहरूले गर्नुपर्छ। गर्नु भएन भने त अब बसेर त कसैले पनि दिँदैन, तर काम चाहिँ गर्नुपर्छ। उहाँको त्यस्तो आपत्ति हुँदैन जीवन, अब आउने जीवन चाहिँ त्यस्तो आपत्ति हुँदैन। यहाँ नजिकै फ्याक्ट्रीहरू पनि छ, नजिकै उर्लाबारी छ, काम त गर्नु पऱ्यो, खोज्नु पऱ्यो, तर हामीले घर आँगनमै चाहिँ हामीले काम बन्दोबस्त गरिदिएका छौँ।
हिजो तपाईँ टिकाराम धिमालको परिवार जुन पानीमा डुबिरहेको अवस्थामा तिरपालले एउटा छानो कठिन तरिकाले जीवन बिताइरहेको अवस्था र आज यो महलमा मङ्सिर 12 गते भित्राउँदै गरेको अवस्थालाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
अब यो मूल्याङ्कन त सर्वप्रथम त मिडियाकर्मीलाई श्रेय जानुपर्छ, दोस्रो दाताहरूलाई, अर्को कुरो खुसीको कुरो, किनभने त्यो अवस्थादेखि हाम्रो लेभलमा ल्याएर हामीले उहाँहरूलाई राख्न सक्यौँ, सफलता हुँदैछौँ भने पक्कै पनि मलाई पनि खुसी हुन्छ र दाताहरूलाई पनि पक्कै खुसी लाग्छ जस्तो लाग्छ। त्यही हो। अब त के उहाँहरूको त्यो स्तरदेखि यो स्तरमा ल्याउनु त सबैको सहयोगै हो, सबैको हात छ, त्यही भन्न चाहन्छु।
तपाईँ टिकाराम धिमालको जो त्यतिखेर बर्सातको समय थियो, त्यतिखेर पुग्दाखेरि उहाँहरू कठिन तरिकाले जीवनयापन गरिरहँदा एउटा चुला समेत बाल्ने ठाउँ नहुँदाखेरि अत्यन्तै भावुक पनि बन्नुभएको थियो। त्यो अवस्थालाई चाहिँ कसरी सम्झनुहुन्छ?
त्यो अवस्था त एकदम दयनीय। एक अलिकति उहाँहरूको पनि कमजोरी म के ठान्छु भने आफ्नो चुल्हामा त कमसेकम दुई टपरी माटो ल्याएर राख्न सक्नुपर्ने, चेतना नभएको हो कि के भयो कि गल्ती छोड्नु भएको हो, त्यो त त्यो देखेपछि अब हामीले आखिरी असहाय रहेछ। अब मुख्य कुरो अब भुइँकटरे भाइको पनि फ्युचर, नानीहरूको फ्युचर, उनीहरूको फ्युचरलाई सबैले सहयोग गर्दाखेरि हुन्छ भने गरौँ भनेर हामी अगाडि बढेका हौँ। तर त्यो दिन चाहिँ नर्क, त्यो अवस्थामा प्राय प्राय कुनै परिवार बसेका छैनन् होला नेपालमा जस्तो मलाई लाग्छ। हुन त बसेका होलान् काहीँ, तर मैले चाहिँ मेरो नजरमा चाहिँ प्रत्यक्षमा चाहिँ उहाँहरू देखियो।
अब हामी यो भिडियोको अन्त्य अन्त्यतिर पनि छौँ र यो तपाईँको मङ्सिर 12 गते एउटा सामान्य कार्यक्रमका बीच टिकाराम धिमालको परिवारलाई यो घरमा भित्र्याइँदैछ, त्यसको बारेमा र सहयोगीदाताहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, सर्वप्रथम त सहयोगीदातालाई हृदयदेखि नै हाम्रो टिम, म अध्यक्षको नाताले हृदयदेखि नै उहाँहरूलाई शिरोधार्य गरेर धन्यवाद दिन चाहन्छु। प्लस मिडियाकर्मीलाई र जति पनि हातहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र यसै मिडिया मार्फत, भाइकै मिडिया मार्फत 12 गते यहाँहरूले उपस्थिति भएर, नजिक हुनेले उपस्थिति भएर यो गरिब परिवारलाई सबै भएर यसो सारिदिउँ, सबै भएर एउटा राम्रो तरिकाले सारिदिउँ भन्ने निवेदन पनि गर्दछु। साथै अब हामी पक्कै पनि पत्र लेख्न भ्याउँदैनौँ पनि होइन, टाढा टाढा को को हुनुहुन्छ यसैलाई निमन्त्रणा मानिदिनु होला। कसैले नजिक हुनेलाई टेलिफोन मार्फत गर्छौँ। र अर्को कुरो हिसाब पनि त्यो दिन हामी सार्वजनिक गर्नेछौँ। सार्वजनिक गर्दाखेरि हामी टाढा हुनेलाई मिडिया मार्फतै, फेसबुक मार्फतै अपडेट गर्नेछौँ र यहाँ हुनेलाई स्थानीय सरकार राखेर, स्थानीय के अरे प्रतिनिधि राखेर सार्वजनिक गर्नेछौँ।
तपाईँले अमूल्य समय दिनुभयो, हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद सरोज भाइ, यहाँ आएर यथार्थ कुरो सबै दर्शकमाझ, सहयोगीमाझ पुर्याइदिनु भएकोमा यहाँलाई पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
तपाईँ हेर्दै हुनुहुन्थ्यो यतिखेर पूर्वी नेपाल टिभी र यो घर मङ्सिर 12 गते हस्तान्तरण हुँदैछ र यो घर हस्तान्तरण कार्यक्रममा उपस्थित भइदिनु हुन सम्पूर्ण महानुभाव सहयोगीदाताहरूप्रति हामी आग्रह पनि गर्दछौँ। धन्यवाद।